कस्तो लाग्यो कुशलले? अलि डरेछ होइन? हेलो एभ्रिबडी, सबैलाई नमस्ते। आज फेरि म आएको छु अर्को भ्लग लिएर। आज चाहिँ हाम्रो भ्लग चाहिँ स्टार्ट हुँदैछ रातिको 11 बजे। आज चाहिँ हाम्रो बार्बिक्यू गर्ने प्लान छ। दाईहरूसँग बसेर आज बार्बिक्यू हुन्छ। अनि धेरै दिनपछि यस्तो अब के हुन गइरहेछ, because हामी पनि उता रस्टनमा थियौँ, यहाँ फर्केपछि केही भएको थिएन। अलिक बिजी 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 भएको थियौँ। यता कामको टेन्सन, कलेजको टेन्सन, ट्रान्सफर गराउने टेन्सन, त्यो सब भएर अलिक बिजी भएको थियौँ। तर केही नै, अब आएका छौँ हामी अब अर्को भ्लग लिएर। बार्बिक्यू छ आज, हेरौँ कस्तो भइरहेछ। दाईहरू आउनुभएको छ होइन, दाईहरूको साथीहरू, दाईहरू उहाँहरूले अब बार्बिक्यू गर्नुहुन्छ। Let's see कस्तो हुन्छ। जाउँ।
अब गर त कसो। एकछिन पकाउ।
तिमी नेपालीमा बोल न।
मलाई नेपाली आउँदैन त। मतलब फेरि
अब पुरा थोरै आगी लाग्यो, धीरे धीरे लाग्यो त।
लाग जाए कि चाहिँ, बर जाए कि चाहिँ? हाँ, बर गइल बा, बर गइल बा, बर गइल बा।
अब फेक ना, हो कि
अब फेक।
एक बार भिडियो बन जाओ।
ए, पेल्दै मुजी।
पुरै हालिदिनु होइन?
खोल के उइमा राख्यो।
तातो भयो, धेरै तातो भयो।
ओके, जरा दो भाइ। अब पुरा जरा देबो त बार्बिक्यू कति से करबो?
ऐसे थोड़ा कर लेना
ना है भाइ, कोई कह नहीं।
रख छोटो।
तू मत कर।
त ऊ लाल लाल रही ना, तब तक उसे होई का?
मत कर तू।
ना, वो टाइम लागला नु।
तो भोकत रही, अब भोकत रही, और दूसरा दूसरा करी।
ऊपर खाली लाल लाल, भीतर जब तक ना आगी जाए तब तक ना, आखिर ऊपर खाली लाल लाल होगी।
पहुँच जाता उड़ा के।
त्यही भनेको।
कुशल आधा खाला। त्यो तल तल बस्नु सक्दैन।
त्यो पनि।
हमनी के मैट्रेस
पनि हुन्छ अरे, शीतले पुरै कभर हुन्छ फेरि।
हमनी के मैट्रेस।
ना, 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 ये म्याटर।
यहाँ आगै बन्द भइदियो कि।
हरेक चिज कति भने बेचिन्थ्यो यार।
तर काहे अपने आप पर विश्वास नहीं करो कि तोरा ठीकै कहल जाता है?
जरा तर न, तो सोचने साइड के अंदर रखा दिए, जरल को रखा दिए, तो जरल को ना जरिए साइड को पाक जाए। अब दिखाओ ना, अब दिखाओ ना इन्हें। ये पार्ट काट के देबे का?
यो पार्टमा खालि ब्याकग्राउन्ड म्युजिक आई। कस्तो लाग्यो कुशलले? अलि डरेछ होइन?
अलि डर पनि हुन्छ। खाएँ ल, स्योर खाएँ ल, तिमीले भन्यो, स्योर खाएँ ल। साँच्ची हो।
मलाई कल गर, म लोकेसन पठाउँछु।
अनि जाँदैछु ओके।
बार्बिक्यू खाएर घुम्दा घुम्दै हामी आएका छौँ अब रातितिर क्रिसमसको सेलिब्रेसनको लागि। कसरी यहाँ युएसमा लाइक लाइटिङहरू गर्छन्, कसरी सेलिब्रेट गर्छन्, त्यो अलि लाइक प्री क्रिसमसको त्यो अर्गनाइज कसरी भएछ त्यो हेर्ने कि। अनि हाम्रो एरियाको सबभन्दा बेस्ट भनेको एकदम हाम्रो नेपालभन्दा पनि दीपावलीमा जसरी हुन्छ नि तिहारमा, त्योभन्दा राम्रो, एकदमै राम्रो लाइटिङ गरेर यहाँ यिनीहरूले सो गरिरहेछन् कि एकदमै राम्रो। तर यो मैले देखाउँछु त्यो होटल पनि होइन, पर्सनल घर हो। घरलाई यो कम्तीमा एक महिनादेखि अगाडि यो लाइटिङ गरेर राखिरहेछ क्रिसमसको लागि। फेरि अरू कुनै फेस्टिभल होइन, क्रिसमसको लागि, न्यु इयर आउँछ त्यसको लागि यस्तो मिठो सजाएको छ नि। म अगाडिबाट देखाउँछु तपाईँहरूलाई होइन, हेर्नुहोस् यस्तो मजाको सजाएको छ नि। फेरि डिफ्रेन्ट लाइटिङहरू है, लाइट डिफ्रेन्ट कलरको लाइटिङहरू होइन कि एउटै कलरको लाइटले पुरै घरै यस्तो मिठो गरेछ नि। अहिले देखाउँछु म। यी। त्यही हो साथीहरू, यस्तो छ सजावट विदेशमा। हाम्रो देशमा एक दुईवटा त्यही बत्ती सत्ती लाइटिङ साइटिङ गरेर वा वा गर्छन् हाम्रो, भन्छन् कति राम्रो कति राम्रो। विदेशमा हेर, यी एउटा दुइटा फेस्टिभल हुन्छ, तर एउटा दुइटा फेस्टिभललाई यति मनले मनाउँछन् नि यिनीहरू। जहाँ पनि गयो भने विस गर्दै बस्छन्, सेलिब्रेट गर्दै बस्छन्।
त्यही हो, अब ट्रेडिसन फरक भन्छन्, तर हाम्रोमा सबैजना ग्यादरिङ हुन्छ, यहाँ पनि हुन्छ, तर यिनीहरूको त्यस्तो ठुलो सेलिब्रेसन हुन्न, तर जे हुन्छ त्यो राम्रै गर्छन् यिनीहरू पनि। सही हो। यसै गर्दै अब क्रिसमस पनि आयो, नयाँ वर्ष पनि आयो, 2024 पास हुन आँट्यो। अब ठिकै छ, 2025मा अब केही राम्रो कुरा गरौँला। 2024मा गर्न सकेन भने 24 चाहिँ अब कसैको स्ट्रगल गयो होला, कसैको ठिकै गयो होला, कसैको राम्रो गयो होला, होइन? सबैको एक जस्तो त हुन्न। ठिकै छ, that's good, चलिरहेछ जसरी पनि। अब आउने क्रिसमसको लागि सबैलाई Merry Christmas and Happy New Year सबैलाई।